गैरआवासीय नेपाली सङ्घका अध्यक्ष विनोद कुँवरलाई उनले अध्ययन सुरु गरेको म्याग्दीको विद्यालय श्री बालमन्दिर आधारभूत विद्यालयले सम्मान गरेको छ। बेनी नगरपालिका 4 डाँडाखेत म्याग्दीमा अवस्थित उक्त विद्यालयको 63औं वार्षिक उत्सव शिलालेख अनावरण तथा सहयोगदाता सम्मान कार्यक्रममा अध्यक्ष कुँवरलाई सम्मान गरिएको हो। बेनी 4 डाँडाखेतमा जन्मिएका कुँवरले विद्यालय भवन निर्माण तथा जग्गा खरिदका लागि आर्थिक सहयोग गरे बापत विद्यालयले सम्मान गरेको हो। सो अवसरमा नवनिर्मित भवनको शिलालेख अनावरण गण्डकी प्रदेशकी सभासद विमला गौचन, एनआरएनए अध्यक्ष विनोद कुँवर, विद्यालय व्यवस्थापन समितिका अध्यक्ष सुमन बानिया र प्रधानाध्यापक रामप्रसाद पौडेलले संयुक्त रूपमा गरेका थिए। 2073 सालमा विद्यालयमा विद्युत सर्ट भएर आगोलागी हुँदा भवनसहित अधिकांश कागजात जलेर नष्ट भएपछि कुँवरसहित विदेशमा रहेका स्थानीयहरू र कोरियनले सहयोग गरेर जग्गा खरिदसहित भवन निर्माण सफल भएको कुँवरले बताए।
स्कुल नष्ट भएको हामीहरूले देख्न सक्दैनौँ भनेर हामीले त्यति बेला मेरो मामा महेन्द्र मामा हुनुहुन्छ, मेरो यही स्कुलमा पढेका भाइहरू मेरै कम्पनीमा हामी सँगै एउटै उसमा काम गर्दै थियौँ। हामी एकछिन छलफल पनि गऱ्यौँ र कसरी यो स्कुललाई फेरि पूर्णता दिन सकिन्छ भन्ने कुराहरू छलफल गर्दै जाँदा प्रवासमा बस्ने त्यही स्कुलमा अथवा म्याग्देली साथीहरूलाई गुहारमा आएर हुन्छ र गैरवासी नेपाली साथीहरूलाई गुहारमा आएर हुन्छ, यो स्कुल पूर्णता दिनुपर्छ भन्ने हामीहरूले एउटा अठोट निकाल्यौँ र तुरुन्त तत्कालीन वडा अध्यक्ष गोविन्द दाई यहीँ हुनुहुन्छ, शिक्षक मेरो मामा तीर्थ मानिया यहीँ हुनुहुन्छ। हामीहरूले फोन हान्यौँ र हामीहरूले यो स्कुललाई के गर्न सकिन्छ भन्ने हिसाबले स्कुल त नष्ट भयो, तर स्कुलको भवन सानो थियो, ग्राउन्ड सानो थियो, यसलाई त्योभन्दा पनि अब यो बिग्रेको बेला ठुलो एउटा ग्राउन्ड ल्याउँ र अलिकति संरचना बढाउँ भन्ने एउटा आशा राख्यौँ र हामीहरूले त्यति बेला छलफल विदेशमै भए पनि त्यो एउटा गार्जेनको रूपमा भूमिका खेलेर तत्कालीन यो जग्गा हाम्रो भीमबहादुर अङ्कलको मल्ल अङ्कलको थियो र हामी यसैमा धान काटेको बेला खेल्थ्यौँ, अरू बेला खेल्न पाउँथेनौँ। सानो स्कुल हुन्थ्यो, भलिबल खेल्थ्यौँ, एकछिन खेलेपछि भलिबल तल तल पुग्थ्यो। बरुवाल अङ्कल हुनुहुन्छ, उहाँहरूको खेतमा गएर हामीहरूले त्यो लडीबुडी गरेर त्यो भलिबलले बिगारेको हुन्थ्यो सबै। र उहाँलाई रिक्वेस्ट गरेर यो स्कुललाई ग्राउन्ड बनाउने भनेको उहाँको आफ्नो प्राइभेट एउटा सम्पत्ति भए पनि स्कुलको लागि कसरी हुन्छ, उहाँलाई यो रिक्वेस्ट गरौँ भनेर जस उहाँले त्यो रिक्वेस्ट सबै गाउँलेहरूको रिक्वेस्ट सुनिदिएर यो जग्गा दिइदिनु भयो र आज यो संरचना बनेको छ। जहाँ जे चिज छ र जुन संरचना भएपछि माग्ने ठाउँ हुन्छ, हात भए माग्न सकिन्छ। त्यसपछि हामीले यो किन्ने एउटा व्यवस्थापन भइसकेपछि मेरो कान्छी बुहारी सेउलमै एउटा पिएचडी गर्दै थियो र उसले सङ्गीताले र उसले पनि यो स्कुल चलेको हेर्न सकेन र मैले पनि उसलाई यी सहयोग गर्दै जाँदाखेरि कोरियामा एउटा सहयोगी भावना धेरै छन् र त्यहाँको हाम्रो बलले मात्रै, हाम्रो सहयोगले मात्रै नहुन सक्ला भनेर त्यहाँको ग्लोबल भन्ने एउटा संस्था थियो र त्यो संस्थालाई हामीहरूले रिक्वेस्ट गरिसकेपछि यसको आधार हेरिसकेपछि यसको सहयोग गर्ने भावना उहाँहरूको भएर अझ हामीहरूलाई यहाँ भवन निर्माण गराउन, पक्की भवन बनाउनको लागि अझ सुविधा भयो।
कार्यक्रममा बोल्दै अध्यक्ष कुँवरले यसै गाउँमा जन्मेर यहीँ पढेर र आज विश्वको नेतृत्व गर्दै समाजलाई मात्रै नभई विश्वमा बस्ने नेपालीहरूको एनआरएनए संस्थाको नेतृत्व गरिरहेको बताए।
यस स्कुलमा जन्मे, यही स्कुलमा पढेँ, यही गाउँमा जन्मेँ र आज म विश्वको नेतृत्व गर्दै म यो समाजलाई मात्र नभई विश्वमा बसेका प्रवासी नेपालीहरूको एउटा गार्जेनको रूपमा उभिएको छु। यहाँसम्म उभाउनी बनाएको मलाई यही गाउँले नै हो, यही बाबुआमाले हो, यही मायाले हो, यही धरतीले हो।
अध्यक्ष कुँवरले भवन मात्र बनाएर होइन, अब कसरी शिक्षा दिने र योग्य विद्यार्थी बनाउने भन्नेमा लाग्न आग्रह गरे। उनले विदेशबाट गुणस्तरीय शिक्षाका लागि सहयोग जुटाउने समेत प्रतिबद्धता जनाए।
भवन मात्र बनाएर हुँदैन, यो भवनले देखाएर मात्रै हुँदैन, हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई कसरी शिक्षा दिने, कसरी योग्य विद्यार्थीहरू बनाउन सकिने, मलाई लाग्छ हामीले गऱ्यौँ भने गर्न सकिन्छ। यो स्कुललाई तपाईँहरूले मैले प्लान बनाउनुभन्दा हजुरले कुनै प्लान बनाउनुहोस्, एउटा कृषि शिक्षाहरू राख्नुहोस्, कृषिको एउटा भिजनहरू बनाउनुहोस्, एउटा त्यस्ता खालको एउटा अरू स्कुलले भन्दा नयाँ किसिमको एउटा शिक्षा दिने एउटा व्यवहार बनाउनुहोस्। त्यसमा हामीहरूले सहयोग गर्ने आधारहरू हामीले त्यसको लागि विदेशबाटै भएर पनि कोरियाबाटै ल्याएर भए पनि 1-2-3 महिना हामीले सिकाउन सक्ने एउटा टिचरहरू ल्याइदिउँला।
फोरेनहरू ल्याइदिउँला, उहाँहरूलाई एउटा सिकाउने एउटा मौका दिउँला। त्यो भएको हुनाले तपाईँहरूलाई मैले यहाँ जुन सञ्चालकज्यूहरू हुनुहुन्छ, स्कुल टिचरजी हुनुहुन्छ, उहाँहरूलाई मैले आग्रह गर्न चाहन्छु।
एनआरएनए मार्फत विश्वमा आफ्नो नेतृत्व गर्दै जाँदा आफूले कोरियामा आर्जन गरेको सिप र पुँजीलाई फर्काएर नेपालमा लगानी गरिरहेको कुँवरले बताए।
विश्वबाट आफूको एउटा नेतृत्व गर्दै जाँदाखेरि र म कोरियामा गरेको मेरो एउटा आर्जन होस् र आफ्नो एउटा योग्यता होस्, त्यसलाई म फर्काएर नेपालमा म केही गर्छु भनेर म धेरै ठाउँमा प्रयास गरेको छु। यही धौलागिरी हाइड्रो दरबाङमा बनेको 25 मेगावाटको हाइड्रोको बारेमा पनि तपाईँले धेरै थाहा पाउनुभएको होला। सायद त्यो हाइड्रो म नभएको भए अहिले अझ बन्नै बाँकी छ, म नभएको भए सायद अहिलेसम्ममा पनि यो अवस्थामा आउने थिएन होला। त्यो हाइड्रो बिग्रिने अवस्थामा विभिन्न विभाजित भएको गाउँलेहरूको र निर्माण गर्ने ओनरको धेरै किसिमको विवाद भइसकेपछि म पछि मलाई हाम्रो प्रमोदजी भयो र यहीँका गाउँले दरबाङका साथीहरूले फेरि आइदिनुहोस्, यो प्रोजेक्टलाई एकपल्ट लिड गरिदिनुहोस्, यो प्रोजेक्टलाई जसरी उसमा लिनु पर्यो भनेर भन्नुभयो र म त्यो प्रोजेक्ट अहिले हामीहरूको टनलिङ काम भइरहेको छ। त्यसमा मैले एउटा एजेन्डा लिएको थिएँ, सकभर म्याग्दी वासीकै लगानी होस्।
कार्यक्रममा सभासद गौचनले यही विद्यालयमा अध्ययन गरेर विश्वमा चिनिएर एनआरएनएको नेतृत्व गरेका कुँवरको प्रशंसा गरिन्।
विद्यालयमा धेरै घटना घटे, भनौँ न अब आठवटा कोठेको स्कुल हुँदाखेरि ठुलो घटना घट्यो। घटेपछि तपाईँहरूको यो आज धेरै यहाँ मात्रै नभइकन मेरो आदरणीय भाइ एनआरएनको चाहिँ अध्यक्ष यो स्वयं यो स्कुलमा पठन पाठन गरेर जानुभएको आज हेर्नु त विश्वमा उहाँले चाहिँ शिर राख्न सफल हुनुभएको छ। उहाँप्रति एकचोटि तपाईँहरू उठेर सबैले ताली बजाइदिनुहोस् न प्लिज। एउटा नेपालीको छोरो यो धुलो मुलोमा खेलेर खेलेर यो ठाउँमा कखा के के पढेर त्यो मुलुकमा चाहिँ एउटा नेतृत्व गरेर एउटा आर्थिक भौतिक र नैतिकमा सम्मिलित गरेर त्यो ठाउँमा पुग्नुहुँदा तपाईँहरूलाई गौरव लाग्दैन? त्यस कारणले गर्दा यस्तै व्यक्तित्व र यस्तो नेतृत्व र दक्ष र लक्ष्य भएको छोराछोरीहरू तपाईँले बनाउनु पर्छ।
विद्यालय बनाउन र आर्थिक सहयोग गर्ने सबैलाई सभासद गौचनले धन्यवाद व्यक्त गर्दै विद्यालयको सहयोगका लागि आफूले पनि पहल गर्ने प्रतिबद्धता जनाइन्।
मलाई यो ठाउँमा उभाउनु भएको छ। अवश्य पनि तपाईँको यो मालाको भाडा मैले तिर्नु छ। अवश्य पनि म 5 वर्षमा केही गर्छु भन्ने अठोट ल्याएको छु। यो विद्यालयलाई मात्र होइन, यो विद्यालय राम्रो गर्नको लागि सबभन्दा यातायात राम्रो हुनुपर्छ। जस्तै यो म भर्खर आउँदा तल झरेर म हिँड्दै आएँ, हिँड्दै आउँदा मलाई कस्तो अनौठो लाग्यो कि त्यो स्कुलमा अझ गाडी पनि नगरेछ, हुन त यताबाट छ तैपनि त कच्ची रोड छ। त्यो बच्चाहरूलाई अप्ठ्यारो अनुभूति भएको छ। ड्रेस लगाएर जान्छ, यता लड्किने भयो कि उता लड्किने पो हो कि। त्यस कारणले गर्दा तपाईँहरूलाई निश्चय पनि अब आउने दिनहरूमा मेरो 5 वर्ष भर्खरै म ताते ताते गर्दैछु। त्यस कारणले गर्दा म अरू जस्तो भन्छ नि, एउटा उखान छ नि, कुकुर एकदम छिटो दौड्यो भने गन्तव्य पुग्दैन अरे, तर हात्ती चाहिँ लमक लमक गरेर बिस्तारै हिँड्यो भने त्यसले गन्तव्य पुऱ्याउँछ अरे। त्यस कारणले गर्दा तपाईँले सम्झिनुहोस्, तपाईँहरूको चाहिँ सहयोग र साथमा बसेर म अवश्य पनि तपाईँहरूसँग सहकार्य गरेर आज मेरो यहाँ विशेष अतिथि भएर बस्नुभएका मेरा आदरणीय भाइ विनोद कुँवर लगायत आज यस स्कुल व्यवस्थापनको अध्यक्ष मेरो छोरा सुमन बानियासँग सहकार्य गरेर म अवश्य पनि तपाईँहरूको चाहनाहरूलाई पुर्याउने म प्रयास गर्नेछु भन्ने प्रतिबद्धता पनि गराउन चाहन्छु। र धेरै त के भनौँ, म त जिम्मा दिएको काम गर्न जान्छु, तर भाषण गर्न मलाई त्यति आउँदैन, त्यो त तपाईँलाई थाहा भएको कुरो हो। र आज म यस विद्यालयको भाइ बहिनीहरूले राम्रो नृत्य देखाएर जानुभयो र मैले भनिहालेँ, बच्चाहरूको एउटा कलामा पनि एउटा अहिले चाहिँ पहिला गीत गाउँदाखेरि अलिकति अर्कै शब्द लान्थे समाजमा, आज गीत गाउनेलाई प्रोत्साहन र प्रशंसा गरेर अगाडि बढाउँछन्। एउटा राम्रो गीत गाउने र नाच्नेलाई टप्प टिपेर एक ठाउँमा लगेर चाहिँ उहाँले चाहिँ आफ्नो एउटा स्टुडियोलाई प्रस्तुत गरेर अगाडि बढेको चाहिँ यो हामीले युट्युबमा हेर्ने गरेका छौँ। त्यस कारणले गर्दा बच्चाहरूलाई राम्रो गाइडलाइन दिनुहोस्। बच्चाहरूलाई जुनै क्षेत्रमा पनि एउटै क्षेत्र, जुनै क्षेत्र भए पनि एउटै क्षेत्रमा चाहिँ एउटा सभ्य बनाएर अगाडि बढाइदिनुहोस्। किनभने हामी चाहिँ ए त्यो त इन्जिनियर पढ्नेन, त चाहिँ ऊ पढ्नेन भन्ने त्यो कुरा नलिनुहोस्। उसले जे इच्छा चाहन्छ त्यो इच्छालाई तपाईँले एकदम राम्रो गोलमेल गरेर बच्चालाई अगाडि बढाउने काम गर्नुहोस्। उसको एउटा त्यो भगवान्ले दिएको हुन्छ एउटा मस्तिष्कमा, तैँले यो गरेर खा भनेर चाहिँ भगवान्ले दिएको हुन्छ। त्यो मस्तिष्कलाई तपाईँले एउटा संरक्षण गरेर तपाईँले सहयोग पुऱ्याएर त्यो बच्चालाई कुन ठाउँमा कसरी लाने हो भन्ने तपाईँको अभिभावकको ठुलो दायित्व छ। त्यही नभइकन शिक्षकको पनि एकदम ठुलो दायित्व छ।
कार्यक्रममा विद्यालय निर्माणमा आर्थिक सहयोग गर्ने र सहयोगीहरूलाई सम्मान गरिएको थियो भने विद्यार्थीहरूले साङ्गीतिक प्रस्तुति दिएका थिए।